साहित्यकार चूडामणि नेपाल अकिञ्चनद्वारा लिखित धुवाँको रङ लघुकथा संग्रहको लोकार्पण गरिएको छ। पूर्वाञ्चल साहित्य प्रतिष्ठान विराटनगरले आयोजना गरेको कार्यक्रममा लघुकथा संग्रहको लोकार्पण गरिएको हो। कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राडा बिजु कुमार थपलिया, आयोजक संस्थाका अध्यक्ष विवश पोखरेल, प्राध्यापक कविराज नेउपाने, साहित्यकार मेदिनी प्रसाद शर्मा, बलराम पोखरेल, डाक्टर विमला श्रेष्ठ, मधु पोखरेल, आयोजक संस्थाका महासचिव गोकुल अधिकारी लगायतले संयुक्त रूपमा कृतिको लोकार्पण गरेका थिए। विमोचित कृतिका विषयमा समालोचक भूषण ढुङ्गेल र हरि कटेलले समीक्षा गरेका थिए।
रूपमा प्रस्तुत हुनुभएको छ। यो नवीन अवतारका लागि र यो नवीन कृतिका लागि सर्वप्रथम चूडामणि नेपाल अकिञ्चनज्यूलाई
गुरु समालोचक।
उनीहरूले संग्रहमा समाजका सबैजसो विषयलाई समेटेको समेत चर्चा गरेका थिए। धुवाँको रङ लघुकथा संग्रहभित्रका सबैजसो कथा दमदार र शक्तिशाली भएको समीक्षकहरूको टिप्पणी रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका उपकुलपति थपलियाले लघुकथा विधा समसामयिक यथार्थ अभिव्यक्त गर्ने सशक्त माध्यम भएको उल्लेख गरेका छन्। कार्यक्रममा कवि एवं पत्रकार मिनकुमार नवोदित, त्यसैगरी रोशन पराजुली, रविन्द्र कोइराला, सीमा आवास, विष्णु भण्डारी, गायत्री कुमार चापागाईले संग्रहभित्रका लघुकथा प्रस्तुत गरेका थिए। धुवाँको रङ लघुकथा संग्रहभित्र विभिन्न विषयलाई केन्द्रमा राखेर लेखिएका 79वटा कथाहरू समावेश गरिएको छ। विगत 4 दशकदेखि नेपाली साहित्यको कविता, कथा, मुक्तक, बाल साहित्य लगायतमा कलम चलाउँदै आएका अकिञ्चनका यसअघि अमूर्त सपना, जुनको आँगन लगायतका कृति प्रकाशित भइसकेका छन्।